नमस्ते एन्ड गुड मर्निङ साथीहरू, welcome to my channel. आज चाहिँ म अलिकति फ्री भएको थिएँ र आज चाहिँ म गएको सिलगढी। मेरो चाहिँ भदै भदैनीहरू आएको थियो र उनीहरू आज फर्किने, तिनीहरूलाई पनि पुऱ्याउनुको लागि पनि गएको। मेरो चाहिँ अलिक स्वर उयो भइरहेछ, पुरा खोकीहरू लागेकोले गर्दा घरघर भइरहेको छ। हेर्नुहोस् न, आज यति राम्रो वेदर, घुम्नु मन लाग्ने, कहाँ जाने, कहीँ न कहीँ जानु मन लाग्ने वेदरमा आज लक्कीली निक्लिनु पाएँ। त हामी चाहिँ जाँदैछौँ आज रोहिणी रोडबाट सिलगढी गएको। र आज चाहिँ म तपाईँहरूलाई मेरो छोरासँग पनि भेटाउँछु, ठुलो छोरा। नानीहरूले पनि भेट्छ, भदै भदैनीले पनि भेट्छ अरे। अन्त हामी चाहिँ जाँदैछौँ। आज चाहिँ एकदम उज्यालो दिन, राम्रो भइरहेको छ। I love Kurseong लेखेकोमा पुग्यौँ। ए मेरो भदै भदैनीहरू चाहिँ पछाडि बसिरहेछ बिचराहरू। हाम्रो कतिवटा सामानहरू पनि थियो नि त, त्यो बनाउनु पर्ने इलेक्ट्रोनिक, त्यो लाइटहरू बिग्रेको थियो, राखिरहेछ। अनि बुढाबुढी अगाडि हेर्नुहोस् न, यस्तो राम्रो भइरहेको छ, एकदम घुम्नु लायकको दिन छ आज चाहिँ। यहाँ चाहिँ घाँटी साह्रो घ्यार घ्यार भइरहेको छ। हामी चाहिँ मधेस पस्यौँ साथीहरू, हल्का गरम पनि सुरु भयो। खप्रेल पस्यौँ। अब हेर्दै गर्नुहोस् है, अब कस्तो यो मन्थतिर चाहिँ यस्तो राम्रो राम्रो फुल फुलेको हुन्छ। एभ्री इयर मलाई चाहिँ साह्रो मनपर्छ। ठुलो ठुलो रुखमा यस्तो राम्रो राम्रो कलरको फुलहरू मधेसतिर चाहिँ। हामी चाहिँ आर्मी एरियाहरू पुग्यौँ। हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् ल, अब कस्तो राम्रो। मलाई यो एरिया चाहिँ खप्रेलको साह्रै मनपर्छ। यहाँ हेर्नुहोस् न, यस्तो राम्रो फुल फुलेको। यति यो अलिकति एरिया छ, तपाईँहरूले याद गर्नुभएको छ कि भएको छैन खप्रेलको? मलाई एकदमै मन परेको जग्गा, यति राम्रो। हिन्दी मुभीहरूतिर जस्तो लाग्छ मलाई यति क्रस गर्दा चाहिँ। हामी चाहिँ पहिला छोराकोमा जान्छौँ सिटी सेन्टर। छोराको चाहिँ ट्याटु स्टुडियो छ त्यहाँ। म चाहिँ जतिवटा फुल फुलेको रुख देखे पनि भिडियो बनाएको। आकाश यति क्लियर थियो। हामी चाहिँ सिमलबारी पुग्यौँ, tea garden, Simalbari tea garden. मतिगढाहरू भएर चाहिँ हामी अब यो खोप्रेल मोड भदैलाई चाहिँ त्यहाँ रुम रेन्टमा बस्छ नि त, त्यसको त्यो कतिवटा डकुमेन्ट्स लिनु थियो भनेर त्यसलाई छोडिराखेर त्यो चाहिँ सिधै सिटी सेन्टर आउँछु भन्यो। त हामी चाहिँ जाँदैछौँ सिटी सेन्टर। कस्तो गरम आज त, हेर्नुहोस् न, बादलमा आइसक्रिम जस्तो देखिरहेछ। हामी चाहिँ सिटी सेन्टरको अगाडि अगाडितिर पुगिसकेको छौँ। अहिले त बाटो पनि नयाँहरू बनिएको, फ्लाइओभरहरू बनिएको, फोर लेन बाटोहरू बनिँदैछ, त्यसले गर्दा त चिन्नु पनि सक्दैन अहिले त। सिटी सेन्टरको अगाडितिरहरू त एक्लै गयो भने त हत्तपत्त चिन्दैन। हामी चाहिँ सिटी सेन्टरभित्र पस्नै आँटेको छौँ। अल्छी रोडहरू बढाएर हेर्नुहोस् यस्तो भएको छ।
यो गाडी पहिला दार्जिलिङ मोडपट्टिबाट आएर पस्ने त्यस्तो नचिन्ने भएको छ यो फ्लाइओभर बनिँदै गरेकोमा त। हामी चाहिँ सिटी सेन्टर एन्टर गऱ्यौँ। कस्तो घाम छ हेर्नुहोस् न। हिजो चाहिँ सिलगढीमा बिहानखेरि चाहिँ ठुलो पानी आयो भन्दै थियो, त्यहाँदेखि चाहिँ सबै धुलोहरू बग्यो होला, त्यसले गर्दा त यति साह्रो सफा। हामी चाहिँ पार्किङतिर आज चाहिँ माथिबाटै जानु दियो, नभए त यताबाट लानुपर्छ। पार्किङ पनि आज चाहिँ माथिबाटै रहेछ। विकेन्डतिर चाहिँ अलिक साह्रो पर्छ हौ। आज त के हो, ट्युसडे। ल हामी चाहिँ अब पार्किङतिर लागेको, अब गाडी पार्क गरेर भेटौँ साथीहरू। हामी चाहिँ पार्किङ आयौँ। बुढा चाहिँ कता लागेको उकालो, कहाँ जानुभएको भनेको के भन्यो बुझिनँ। म र भदैनी चाहिँ मेरो छोराको स्टुडियोपट्टि गएको। यो चाहिँ सिटी सेन्टरको चाहिँ बेसमेन्ट, तपाईँहरू प्रायःलाई थाहै होला होइन।
सर्कसको उयो गरेको थियो
यो चाहिँ बेसमेन्ट, यो पर राज म्युजिक फर्स्टै देख्छ। अनि यो सिँढीबाट उत्रेपछि तपाईँहरूको लेफ्टपट्टि स्पेन्सरहरू, मेरो भदैनी र म। अन्त मेरो छोराको चाहिँ सिधा लेफ्टमा चाहिँ स्पेन्सरहरू, अनि त्यो ग्लास हाउस जस्तो छ नि त्यस्तोबाट चाहिँ लेफ्टपट्टितिरबाट पनि पुग्छ, तर सजिलो तपाईँहरूलाई बताइदियो भने चाहिँ मैले यो राइट साइडबाट सिधै जानुपर्छ अगाडि, सिधा जानुहोस्।
दादा
सिधा गएर चाहिँ लेफ्ट साइडको एनआरकी ट्याटु एन्ड आर्ट स्टुडियो चाहिँ मेरो छोराको हो, ठुलो छोराको लेफ्ट। अब यो एन्ट्रेन्स। मेरो छोरा चाहिँ त्यति बोल्दैन, अलिक उयो अप्ठ्यारो मान्ने खालको साथीहरू। यो चाहिँ मेरो छोरा, यो मेरो छोराको स्टुडियो हो। यो उसले आफूले हातले बनाएको सबै यो, अन्त सबै फ्रेम गरेर राखेको छ। यो चाहिँ डल्लै मेरो छोराले जतिजना कस्टमरलाई ट्याटुहरू बनाइदियो, त्यो प्रिन्ट गर्नुपर्छ नि त, प्रिन्ट गरेर उनीहरूको हातमा छाप्छ होइन, त्यो सबै चाहिँ उनीहरूले यसरी राख्छ आर्टिस्टहरूले चाहिँ। मेरो छोराले राखेको यो चाहिँ छोराले हातले बनाएको डल्लै। फ्री टाइममा चाहिँ यस्तो के के गरिबस्छ आर्ट्सहरू, यो डल्लै त्यसले हातले बनाएको। मेरो स्वर चाहिँ आज एकदम केटाहरू बोलेको जस्तो सुनिरहेको होला है साथीहरू, पुरा स्वरै कस्तो भएको छ। फ्रुट चाट खाँदैछ। अघि बुढा कता गएको भनेर सोद्धा चाहिँ फ्रुट चाट लिनु गएको रहेछ, मैले चाहिँ बुझिनँ। मिररमा चाहिँ म त ऊ भदै पनि आइपुग्यो, लजाउँदैछ, त्यसको डकुमेन्ट्सहरू निकालेर बहिनी छोरालाई दिँदैछ। अब यहाँबाट चाहिँ भदैनी र साथी, भदैको साथी चाहिँ भदै चाहिँ यतै मतिगढै बसेर पढ्छ नि त, र भदैनी चाहिँ गुजरात पढ्छ। यो चाहिँ छुट्टीमा आएको, डुवर्स हो घर चाहिँ। अन्त पिसी मित्तल चाहिँ यिनीहरूलाई बसमा घर जाने डुवर्स, अन्त पिसी मित्तल बस टर्मिनलमा चाहिँ हामी पुऱ्याउनु गएको थियौँ भदैनी र भदैको साथीलाई।
सङ्कट मोचन लागेको होला, सङ्कट मोचन वीरपाडा
यो चाहिँ पिसी मित्तल बस टर्मिनल सिलगढी 2 माइलमा छ, बिग बजारको अलिकति पर।
दामी रहेछ यहाँको टेन्ट।
अब उसलाई पुऱ्याएर चाहिँ हामी चाहिँ भदैनीलाई पुऱ्याएर छोराले चाहिँ जुडियो जाउँ न आमा भनेर। छोरा चाहिँ हेर्नु न, मेरो छोरा कत्रो छ, अग्लो पनि त्यस्तै छ। हामी चाहिँ जुडियो जाँदैछौँ। छोरा चाहिँ के हेर्नु गएको, जुत्ता मन पऱ्यो हेरेर जुत्ता हेर्दैछ। बुढाले त्यो हाफ प्यान्टहरू हेर्दैछ। सानो छोरालाई हेरिदिएको मैले यो हाफ प्यान्ट चाहिँ। हेर्नु न, म चाहिँ मिरर भित्र म चाहिँ फिमेल सेक्सनपट्टि गएको, मेल तिनीहरूलाई बिलिङ काउन्टरमा छोडिदिएर म चाहिँ आफ्नो लागि पनि केही पायो भने हेर्नु पर्यो भनेर म चाहिँ यतातिर हेर्नु थालेँ साथीहरू। त्यहाँदेखि यहाँ घुमेर चाहिँ हामी चाहिँ सिटी सेन्टर फर्क्यौँ, लन्च गऱ्यौँ, भान्जी पनि आएको थियो। त्यहाँदेखि चाहिँ रात पनि पऱ्यो साथीहरू। अब हामी घर फर्केको बुढाबुढी मात्रै। र सिटी सेन्टरमा चाहिँ मैले के किनेँ भन्दा चाहिँ त्यो चाहिँ सरप्राइज छ, तपाईँहरूलाई अर्को भिडियोमा म देखाउने छु, सर्ट भिडियोमा। हस् त साथीहरू, thank you for watching, take care, bye bye.